दर्शकवृन्द, लकडाउनबारे निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद बैठक बोलाएका छन्। जारी लकडाउन लम्ब्याउने वा खुकुलो बनाउने भन्ने विषयमा आज अन्तिम निर्णय गर्नको लागि मन्त्रिपरिषदको बैठक दिउँसो 2 बजे बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद बैठक बोलाएका हुन्। सरकारले जारी गरेको लकडाउनको अवधि भोलि अर्थात् वैशाख 15 गते सकिँदैछ। बैठकमा आज एक महिना लकडाउनले पारेको प्रभाव र संक्रमणको सम्भावित जोखिमबारे समेत छलफल हुनेछ। सरकारले पहिलो पटक चैत्र 11 गतेदेखि 18 गतेसम्म लकडाउन घोषणा गरेको थियो। त्यसपछि फेरि पनि दोस्रो पटक एक हप्ता थपेर 25 चैत्रसम्म लम्ब्याइएको थियो। त्यसलाई निरन्तरता दिँदै वैशाख 3 र फेरि पनि त्यसलाई निरन्तरता दिँदै वैशाख 15 गतेसम्म लकडाउन घोषणा गरेको थियो। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि भन्दै सरकारले देशैभर लकडाउन गरेको एक महिना नाघिसकेको छ। चैत्र 11मा 7 दिनलाई भनिएको लकडाउन पटक पटक थप्दै लगेर 5 साता पुर्याएको छ। अब बाहिरी रूपमा प्रश्न उठ्न थालेको छ, लकडाउन कहिलेसम्म? 15 गते सकिन लागेको लकडाउनलाई अहिलेकै जस्तो निरन्तरता दिने, हटाउने, केही खुकुलो बनाउने वा निश्चित क्षेत्रहरू तोकेर फरक फरक तरिका अपनाउने जस्ता विकल्पहरू सरकार सामु रहेका छन्। चिकित्सक, जनस्वास्थ्यविद, जनप्रतिनिधि र अधिकारकर्मीले लकडाउनको अहिलेकै अवस्थामा परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। लकडाउनका कारण आम मानिसले अनेक थरी समस्याको सामना गर्नु परिरहेको र एक थरी अर्को चुनौती थपिँदै गएकाले देशैभर लकडाउन नगरिकन क्षेत्रगत रूपमा आवश्यकता पहिचान गरी कतै कडा, कतै खुकुलो, कतै पुरा हटाउनु पर्ने उनीहरूको सुझाव छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र वैधानिक समितिले समेत लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सुझाव दिइसकेका छन्। अन्य सरकारवालाले पनि चैत्र 11 अघिको अवधिमा तत्कालै नफर्किए पनि क्रमशः लकडाउनको परिस्थितिमा केही सुधार गर्दै जान आवश्यक भइसकेको बताएका छन्। लकडाउनकै कारण कोरोना फैलिन नपाएको र नियन्त्रणमा पनि छ। अहिलेसम्म 49 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण निधन नहुनु नेपालको लागि एकदमै सुखद पक्ष भने हो। त्यस्तै 12 जना उपचारपछि निको भएर घर गइसकेका छन्। पछिल्लो समय विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको छ। काठमाडौँका कुनै पनि अस्पतालमा कोरोनाका बिरामी यति बेला भर्ना छैनन्, सबै डिस्चार्ज भइसकेका छन्। स्थिति नियन्त्रणमा रहेकाले सचेतनापूर्वक लकडाउनलाई खुकुलो पार्न सकिने समाजका विभिन्न क्षेत्रहरूको सुझाव छ। उनीहरूले आवागमनलाई पूर्ण रूपमा नियन्त्रणमा राखी देशभित्र विशेष ठाउँ अनुसार सार्वजनिक भेला, हाट बजार, यातायात लगायत विषयलाई व्यवस्थित गर्दै बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने सुझाव समेत सरकारलाई छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले यही रूपमा लकडाउनलाई लम्ब्याउन नहुने बताएका छन्। यस्तै लम्बियो भने लकडाउनका कारण मुख डाउन हुने स्थिति आउँछ। उनले भने लकडाउन गर्नै पर्ने थियो, भयो, अब त्यसमा परिमार्जनको बेला भइसकेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहेका मरासिनीले लकडाउनले दिनुपर्ने सकारात्मक परिणामहरू दिइसकेको र अब यसलाई लम्ब्याउँदै जाँदा त्यसले उल्टो परिणाम दिने सम्भावना रहेको बताएका छन्। सरकारले कोरोना नियन्त्रणका लागि अन्य मुलुकले जस्तै लकडाउनको विधि अपनाउँदा त्यसले समाजमा अनेक खाले चुनौती र नकारात्मक प्रभावहरू परेका छन्। मानिसहरूको रोजगारी सङ्कटमा परेको छ, आम्दानी रोकिएको छ, स्वास्थ्य उपचारमा समस्या आएको छ। गर्भवती, सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूले उपचार पाएका छैनन्। अत्यावश्यक शल्यक्रिया वा अन्य स्वास्थ्य उपकरणहरू रोकिँदा आम मानिस मर्कामा परेका छन्। एक थरी मानिसले भिआइपी वा पहुँचका आधारमा जे पनि सुविधा पाइरहेका छन्, उनीहरूलाई कतै पनि आवतजावतमा अवरोध देखिँदैन। तर आम मानिसलाई काठमाडौँमै आफ्नो डेरा घरबाट अस्पताल पुग्न चुनौती छ। अस्पताल पुगे पनि उपचारको अनिश्चितता कायमै छ। नेपाल चिकित्सक सङ्घका निवर्तमान अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले लकडाउनका कारण स्वास्थ्य जस्तो आधारभूत आवश्यकताबाट आम मानिस वञ्चित हुनु परेको भन्दै अब लकडाउन खुकुलो बनाउनु पर्ने बताएका छन्। सरकारले हाम्रो सुझाव सुन्ने हो भने अर्को मुलुकबाट हुने आवागमनलाई पूर्ण रूपमा नियन्त्रण गरेर देशभित्र लकडाउनलाई केही खुकुलो बनाइनुपर्छ। उनले भने एकजना बाहेक सबै आयातित केस हो, बाहिरबाट आएका व्यक्तिहरू मात्रै कोरोना देखिएको छ, तसर्थ बाहिरकालाई रोकौँ, भित्र सहज बनाउँदै लगाउँ। उनले कोरोनाकै नाममा अन्य बिरामीलाई धेरै अधिकसम्म अन्याय गरिरहन नहुने उल्लेख समेत गरेका छन्। अस्पतालहरूमा इमर्जेन्सी बाहेकका सेवा बन्द रहेको, बिरामी भर्ना नलिएको, अस्पतालमा विज्ञ चिकित्सकहरूको उपलब्धता नहुने जस्ता समस्याले कोरोना बाहेकका बिरामीको उपचार यति बेला कठिन बनेको छ। कोरोनालाई समाजले भयावह रूपमा रहेका हेरेकाले पनि त्यसको शङ्का लागेका व्यक्तिले पनि आफ्नो उपचारमा कठिनाई झेलिरहेका डाक्टर मरासिनीले बताएका छन्।
अरू बिरामीलाई मात्र होइन, कोभिडका शङ्का लागेका बिरामीले पनि हाँसेखुसी सम्मानित ढङ्गले उपचार गराउने वातावरण बनाइदिनु पर्ने सुझाव दिएका छन्। लकडाउनले कलकारखाना, उद्योग, बजार व्यवसाय, निर्माणका काम सबै ठप्प छन्। कृषि उत्पादन र त्यसको बिक्री वितरण समेत प्रभावित बनेको छ। मान्छेले काम पाएका छैनन्। दैनिक ज्यालादारी गर्ने वर्गमा खाद्यान्नको समस्या देख्न थालेको छ। यस्तै अवस्था लामो समय लग्यो भने गरिबी, भोकमरी र अरू रोगको सङ्कट बढ्छ। त्यसैले झन समस्या निम्त्याउने भएकाले निश्चित क्षेत्रहरूमा लकडाउनलाई खुकुलो बनाउँदै लानुपर्ने मानव अधिकार कर्मीहरूको भनाइ समेत रहेको छ। लकडाउनले नेपालमा मात्र होइन, विश्वभरि मानव अधिकारका सवालमा यति बेला नियन्त्रित भएका छन्। धेरैजसो आफ्ना अधिकार नियन्त्रित हुँदा आम मानिसले त्यसलाई सहेका पनि छन्, त्यस विरुद्ध बोलेका छैनन्। तर आधारभूत कुरामै समस्या आएपछि मानिसहरूले त्यसलाई सहेर बस्ने छैनन्, उनले बताएका छन्। जनस्वास्थ्यविद मरासिनीले लकडाउनकै कारण नागरिक फ्रस्ट्रेसनमा आए, राज्यका कुरा मानेनन्, राज्यले भनेका विपरीत कामहरू गर्न थाले भने अर्को ठूलो समस्या उत्पन्न हुने भएकाले आम मानिसलाई व्यवहारिक हुने गरी लकडाउनलाई खुकुलो बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र वैधानिक समितिले समेत लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सुझाव दिइसकेका छन्। अन्य सरकारवालाले पनि चैत्र 11 अघिको अवधिमा तत्कालै नफर्किए पनि क्रमशः लकडाउनको परिस्थितिमा केही सुधार गर्दै जान आवश्यक भइसकेको बताएका छन्। लकडाउनकै कारण कोरोना फैलिन नपाएको र नियन्त्रणमा पनि छ। अहिलेसम्म 49 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण निधन नहुनु नेपालको लागि एकदमै सुखद पक्ष भने हो। त्यस्तै 12 जना उपचारपछि निको भएर घर गइसकेका छन्। पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठनले समेत नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको छ। काठमाडौँका कुनै पनि अस्पतालमा कोरोनाका बिरामी यति बेला भर्ना छैनन्, सबै डिस्चार्ज भइसकेका छन्। स्थिति नियन्त्रणमा रहेकाले सचेतनापूर्वक लकडाउनलाई खुकुलो पार्न सकिने समाजका विभिन्न क्षेत्रहरूको सुझाव छ। उनीहरूले आवागमनलाई पूर्ण रूपमा नियन्त्रणमा राखी देशभित्र विशेष ठाउँ अनुसार सार्वजनिक भेला, हाट बजार, यातायात लगायत विषयलाई व्यवस्थित गर्दै बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने सुझाव समेत सरकारलाई छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले यही रूपमा लकडाउनलाई लम्ब्याउन नहुने बताएका छन्। यस्तै लम्बियो भने लकडाउनका कारण मुख डाउन हुने स्थिति आउँछ। उनले भने लकडाउन गर्नै पर्ने थियो, भयो, अब त्यसमा परिमार्जनको बेला भइसकेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहेका मरासिनीले लकडाउनले दिनुपर्ने सकारात्मक परिणामहरू दिइसकेको र अब यसलाई लम्ब्याउँदै जाँदा त्यसले उल्टो परिणाम दिने सम्भावना रहेको बताएका छन्।